नमस्ते सबैजनालाई, मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज हामी म्याट्रिक्समा solution of system of linear इक्वेसनको बारेमा पढ्नेछौँ र यो चाहिँ म्याट्रिक्सको पार्ट 3 भिडियो हो। र हामीले यसभन्दा अघि पार्ट 1 मा डिटर्मिनेन्ट अफ म्याट्रिक्सको बारेमा पढेका थियौँ। पार्ट 2 मा हामीले इन्भर्स अफ म्याट्रिक्सको बारेमा पढेका थियौँ। त्यसमा मैले तपाईहरुलाई क्याल्कुलेटरबाट पनि कसरी इन्भर्स निकाल्ने त्यो सिकाएको थिएँ र आज पनि तपाईहरुलाई मैले क्याल्कुलेटरबाट कसरी यो solution of system of linear इक्वेसनलाई solve गर्ने त्यो तपाईहरुलाई आज पनि देखाउने छु। र हामी अर्को पार्टमा चाहिँ हामी क्रेमर्स रुल पढ्नेछौँ। र यो तपाईहरुले यो solution of system of linear equation बुझ्नको लागि तपाईहरुले डिटर्मिनेन्ट र इन्भर्सको बारेमा बुझ्नुपर्ने हुन्छ। यो डिटर्मिनेन्ट भनेको एकदम इम्पोर्टेन्ट छ, किनकि यो इन्भर्स निकाल्दाखेरि पनि हामीले डिटर्मिनेन्ट युज हुन्छ। Solution of system of linear इक्वेसनमा पनि यो डिटर्मिनेन्ट युज हुन्छ र यो क्रेमर्स रुलमा पनि यो डिटर्मिनेन्ट युज हुन्छ। त्यसैले तपाईहरुले सुरुमा डिटर्मिनेन्टको बारेमा राम्ररी बुझ्नुहोला, त्यसपछि मात्र अरू भिडियोहरू हेर्नुहोला। अब हामी सिस्टम अफ लिनियर इक्वेसन भनेको के हो त्यहाँबाट सुरु गरौँ। यदि हामीसँग दुईवटा अथवा दुईवटा भन्दा धेरै इक्वेसनहरू छ भने त्यसलाई चाहिँ हामी सिस्टम अफ इक्वेसन भन्छौँ। यदि हामीसँग दुईवटा अथवा दुईवटा भन्दा धेरै लिनियर इक्वेसनहरू छ भने त्यसलाई चाहिँ हामी सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। र हामीले क्लास 10 मा चाहिँ दुईवटा लिनियर इक्वेसन भएको सिस्टम अफ लिनियर इक्वेसन मात्र पढ्नुपर्छ। त्यसैले मैले दुईवटा लिनियर इक्वेसन मात्र लिएँ है। त्यो दुईवटा लिनियर इक्वेसन भनेको यो भयो र यो दुईवटा लिनियर इक्वेसनलाई हामी के भन्छौँ अरे? सिस्टम अफ लिनियर इक्वेसन भन्छौँ। र यो इक्वेसनमा यो एक्स र वाईलाई चाहिँ हामी अननोन भन्छौँ, जसको चाहिँ भ्यालु निकाल्नु पर्ने छ। त्यसलाई चाहिँ हामी अननोन अथवा भ्यारिएबल भन्छौँ है। यसलाई के भन्छौँ? अननोन्स अथवा भ्यारिएबल भन्छौँ। र यदि हामीले यो एक्स र वाई यो दुईवटा इक्वेसनलाई सल्भ गर्यो भने यो एक्स र वाईको भ्यालुज आउँछ है। यो एक्स र वाईको भ्यालुज आउँछ जसले चाहिँ यो दुईवटै इक्वेसनलाई सेटिस्फाई गर्छ। त्यस्तो खालको भ्यालुजलाई चाहिँ हामी सोलुसन भन्छौँ। के भन्छौँ? सोलुसन भन्छौँ। यो सोलुसन भनेको के हो? एक्स र वाईको भ्यालु जसले चाहिँ यो दुईवटै इक्वेसनलाई सेटिस्फाई गर्छ भने त्यसलाई चाहिँ हामी सोलुसन भन्छौँ है। यो सोलुसनको मिनिङ त्यो हो। र यो सिस्टम अफ लिनियर इक्वेसनको मिनिङ के हो? यदि दुईवटा अथवा दुईवटा भन्दा धेरै इक्वेसन छ भने त्यसलाई चाहिँ हामी के भन्ने रहेछ? सिस्टम अफ लिनियर इक्वेसन भन्ने रहेछ। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्न धेरैवटा मेथडहरू छ है। यसलाई चाहिँ के छ? धेरैवटा मेथड छ, जसलाई चाहिँ हामी graphical method, elimination method, substitution method भन्ने छ। त्यो चाहिँ तपाईहरुले क्लास 9 मा पढिसक्नु भएको छ। र यो युनिटमा चाहिँ हामी यो दुईवटा इक्वेसनलाई चाहिँ म्याट्रिक्स मेथडबाट कसरी सल्भ गर्ने त्यो चाहिँ हामी यो युनिटमा पढ्छौँ। र मैले अघि तपाईहरुलाई यो सिस्टम अफ लिनियर इक्वेसन भनेको के हो, सोलुसन भनेको के हो, तर मैले यसमा एउटा कुरा भन्न भुलेछु। यो लिनियर इक्वेसन भनेको चाहिँ के हो त्यो चाहिँ मैले भन्न भुलेछु। यो लिनियर इक्वेसन भनेको के हो? लिनियर इक्वेसन भनेको चाहिँ यदि मैले यो इक्वेसनलाई ग्राफ बनायो भने यो इक्वेसनले के दिन्छ? लाइन दिन्छ, स्ट्रेट लाइन दिन्छ। त्यसै गरी यो इक्वेसनले पनि के दिन्छ? स्ट्रेट लाइन दिन्छ है। यदि स्ट्रेट लाइन दिन्छ भने त्यस्तो खालको इक्वेसनलाई चाहिँ हामी लिनियर इक्वेसन भन्छौँ है। यदि हामीले ग्राफमा प्लट गर्दाखेरि स्ट्रेट लाइन दिन्छ भने त्यसलाई चाहिँ हामी लिनियर इक्वेसन भन्छौँ है। अब यदि यो हाम्रो चाहिँ लिनियर इक्वेसन भनेको ax plus by equal to c को फर्ममा हुन्छ है। लिनियर इक्वेसन कसरी चिन्ने? Ax plus by equal to c यस्तो खालको फर्ममा छ, x को पावर 1 छ, y को पावर 1 छ भने त्यस्तो खालको इक्वेसन चाहिँ लिनियर इक्वेसन हुन्छ, जसलाई चाहिँ हामीले ग्राफमा बनायो भने लाइन दिन्छ है। यसलाई के दिन्छ? लाइन दिन्छ। यसले पनि लाइन दिन्छ है। यो भनेको लाइन 1, यो भनेको इक्वेसन 1, यो भनेको इक्वेसन 2 को लाइन हो भनेर बुझ्नुहोस्। यदि यो लाइनहरू इन्टरसेक्ट हुन्छ भने त्यो इन्टरसेक्सन पोइन्टलाई चाहिँ हामी के भन्छौँ? सोलुसन भन्छौँ। यो इन्टरसेक्सन पोइन्टले के दिन्छ? सोलुसन दिन्छ है।
तपाईहरुले ग्राफिकल मेथडमा पढ्नु भएको होला क्लास 9 मा। यदि यो दुईवटा इक्वेसन ग्राफमा बनाउनु भयो र यो दुईवटा लाइन चाहिँ इन्टरसेक्ट भयो भने त्यो इन्टरसेक्सन पोइन्टले के दिन्छ? सोलुसन दिन्छ है। यदि तपाईहरुको लाइन चाहिँ प्यारलल छ भने, हेर्नुहोस् है, यो लाइन चाहिँ प्यारलल छ भने यस्तो खालको लाइनको चाहिँ के हो भन्दा नो युनिक सोलुसन, सोलुसन हुँदैन है। प्यारलल लाइनको के हुँदैन? सोलुसन हुँदैन। त्यसै गरी हाम्रो यदि कोइन्सिडेन्ट लाइन छ, दुईवटा लाइन चाहिँ के भन्छ, एउटैमा छ, कोइन्साइड भएको छ, एक आपसमा के छ, कोइन्साइड भएको छ भने यस्तोको पनि के हुँदैन? नो युनिक सोलुसन है। यो तपाईहरुलाई जेनरल नलेज भयो। अब यसलाई चाहिँ हामी म्याट्रिक्स मेथडमा कसरी गर्छौँ त्यो अब हामी सुरु गरौँ। अब यसलाई म्याट्रिक्स मेथडमा हामीले यसलाई पहिला म्याट्रिक्समा कन्भर्ट गर्नु पर्यो है। यसलाई यसरी ब्र्याकेट हालिदिनुहोस्, ब्र्याकेट हाल्दाखेरि यो एउटा म्याट्रिक्स भइदिन्छ। यसलाई यसरी हालिदिनुहोस् ब्र्याकेट, त्यो हाल्दाखेरि अर्को म्याट्रिक्स हुन्छ है। के हुने रहेछ हाम्रो a1x plus b1y, a2x plus b2y भनेको यसरी ब्र्याकेट हालेपछि एउटा म्याट्रिक्स भयो, यसमा दुईवटा इक्वल टु भयो, एउटा मात्र इक्वल टु लेखिदिनुहोस् र यो c1 c2 भनेको अर्को म्याट्रिक्स भयो। र यसमा यो एक्स र वाई भनेको अननोन हो, यो अननोनलाई छुटाउन सके हामी के हुन्छ, सजिलो हुन्छ है। त्यसैले अब हामी यसलाई के गर्छौँ, यो एक्स र वाईलाई छुट्याएर लेख्छौँ। त्यो गर्दाखेरि a1 b1 a2 b2 हुन्छ। अब यो छुट्टै लेख्दाखेरि यो एक्स र वाई चाहिँ यसरी लेखिन्छ है, र हाम्रो c1 c2 चाहिँ जस्तोको त्यस्तै लेख्छौँ है। यदि हामीले यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्यो भने a1x plus b1y a2x plus b2y आउँछ है। त्यसैले यसलाई चाहिँ अब हामीले म्याट्रिक्स फर्ममा लेख्दाखेरि के हुने रहेछ, a1 b1 a2 b2 x y c1 c2 हुने रहेछ है। आरएचएसमा c1 c2 हुने रहेछ। अब यो a1 b1 a2 b2 लाई ए म्याट्रिक्स लेट गर्ने हो र यो एक्स र वाईलाई चाहिँ हामी म्याट्रिक्स एक्स लेट गर्ने हो र यो c1 र c2 लाई हामी म्याट्रिक्स बी लेट गर्यो भने यो भनेको के भन्छ, ए, यो भनेको एक्स, यो भनेको बी हुन्छ है। के हुने रहेछ, ax equal to be हुने रहेछ है। यो ax equal to be हुने रहेछ। र यस्तो खालको इक्वेसनलाई चाहिँ हामी के भन्छौँ, general form of matrix equation भन्छौँ है। General form of matrix equation भन्छौँ। यसलाई के भन्छौँ, general form of matrix equation भन्छौँ। र यो अब हामीले के गर्नुपर्छ भने यो एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ र एक्सको भ्यालु चाहिँ हाम्रो ए इन्भर्स बी हुन्छ है। यदि ax equal to be हुन्छ भने हाम्रो एक्स भनेको के भन्छ, ए इन्भर्स बी हुन्छ। यसको मैले प्रुफ गरिनँ, तपाईहरुले यसको प्रुफ हेर्नु होला है। यसको त्यो प्रुफ चाहिँ तपाईहरुको लागि होमवर्क भयो। यो यदि ax equal to be हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ है, ए इन्भर्स बी हुन्छ। यसको प्रुफ तपाईहरुको लागि होमवर्क भयो। अब यसलाई सम्झिने कसरी है, म तपाईहरुलाई सम्झिने तरिका सिकाउँछु। यदि हाम्रो यो ax equal to be चाहिँ हाम्रो म्याट्रिक्स इक्वेसन नभइकन यो चाहिँ अल्जेब्रिक इक्वेसन भएको भए के हुन्थ्यो, एक्स भनेको बी बाई ए हुन्थ्यो है। सम्झिने तरिका सिकाउँदैछु मैले। एक्स भनेको बी बाई ए हुन्थ्यो। तर हाम्रो म्याट्रिक्समा सबै कुरो गर्न मिल्छ, हामीले एडिसन गर्न मिल्छ, हामीले सब्ट्र्याक्सन गर्न मिल्छ, मल्टिप्लिकेसन गर्न मिल्छ, तर दुईवटा म्याट्रिक्सको डिभिजन गर्न मिल्दैन। म्याट्रिक्समा के गर्न मिल्दैन, दुईवटा म्याट्रिक्सको डिभिजन गर्न मिल्दैन है। म्याट्रिक्स डिभिजन चाहिँ हाम्रो एलो छैन, म्याट्रिक्स डिभिजन भन्ने कुरै छैन। म्याट्रिक्समा हामीले दुईवटा म्याट्रिक्स डिभिजन गर्न मिल्दैन। यदि यो बी र ए भनेको म्याट्रिक्स हो भने हामीले यो डिभिजन गर्न मिल्दैन। यदि डिभिजन गर्न मिल्दैन भने के गर्न मिल्छ त, हामीले इन्भर्स गर्न मिल्छ है। के गर्न मिल्छ, इन्भर्स गर्न मिल्छ है, इन्भर्स गर्न मिल्छ। जस्तै हामीले यहाँ हेर्नुहोस् है, हामीले 1 बाई एलाई हामी ए इन्भर्स लेख्छौँ है। 1 बाई एलाई हामी ए इन्भर्स लेख्छौँ। त्यसैले अब हामी यो x equal to b by a छ भने हामीले म्याट्रिक्समा त डिभिजन गर्न मिल्दैन, यस्तो त लेख्न पाइएन, यो लेख्न पाइएन। तर हामी के लेख्न पाइन्छ भने यो डिभिजन चाहिँ हाम्रो म्याट्रिक्समा डिभिजन गर्न कन्सेप्ट छैन, हाम्रो म्याट्रिक्समा अर्को अर्को कन्सेप्ट छ, त्यो भनेको इन्भर्स हो। त्यसैले यदि हाम्रो 1 बाई ए छ भने हामी यो 1 बाई ए भनेको ए इन्भर्स भने जस्तै हो। त्यसैले अब हामी यहाँ यो 1 बाई एलाई चाहिँ हामी ए इन्भर्स लेख्छौँ, यो बीलाई चाहिँ बी लेख्छौँ है। यसरी तपाईँले एक्स भनेको ए इन्भर्स बी आयो भनेर सम्झिँदा हुन्छ। यो सम्झिने तरिका मात्र हो, यो फेरि यो सम्झिने तरिका हो, यो फेरि यसरी तपाईँले गर्न मिल्दैन। यो सम्झिनलाई मात्र मैले तपाईँहरूलाई यो सम्झिने तरिका मात्र सिकाएको हो, तर एक्चुअलमा चाहिँ यसरी गरिँदैन। यसको एक्चुअल प्रुफ चाहिँ तपाईँहरूले बुकबाट हेर्नु होला। अब हाम्रो एक्स भनेको ए इन्भर्स बी हुने रहेछ है। अब हाम्रो एक्स भनेको ए इन्भर्स बी हो। अब हामीले यो एक्सको भ्यालु निकाल्नलाई के चाहिने रहेछ? ए इन्भर्स बी चाहिने रहेछ, ए इन्भर्स चाहिने रहेछ। अब यो ए इन्भर्स भनेको के हो है? मैले तपाईहरुलाई अघि नै भनेको थिएँ सुरुमै, हामीले चाहिँ solution of system of linear इक्वेसनमा determinant र इन्भर्सको कन्सेप्ट चाहिन्छ भनेको थिएँ र मैले पार्ट 2 मा इन्भर्सको बारेमा पढाएको थिएँ र यो पार्ट 2 मा मैले ए इन्भर्स भनेको के हो भनेको थिएँ। ए इन्भर्स भनेको 1 by determinant of A into adjoint A हो है। यो चाहिँ डिटर्मिनेन्ट भनेको भ्यालु हो, यो भनेको म्याट्रिक्स होइन है। त्यसैले यसमा चाहिँ भ्यालु चाहिँ हामीले के गर्न मिल्छ? भ्यालुहरू नम्बरहरू चाहिँ हामीले डिभाइड गर्न मिल्छ, तर म्याट्रिक्स चाहिँ डिभाइड गर्न मिल्दैन। यो चाहिँ के हो? नम्बर हो, त्यसैले यसलाई चाहिँ हामी डिभाइड गर्न मिल्छ। ए इन्भर्स भनेको 1 बाई डिटर्मिनेन्ट अफ ए भनेको थिएँ। यदि हाम्रो यो डिटर्मिनेन्ट अफ ए भनेको 0 हुन्छ भने हाम्रो ए इन्भर्स भनेको एक्जिस्ट हुन्न है। ए इन्भर्स भनेको एक्जिस्ट हुन्न, किन? 1 बाई 0 भनेको के हो? अनडिफाइन्ड भन्छौँ है। 1 बाई 0 लाई हामी के भन्छौँ? अनडिफाइन्ड भन्छौँ। त्यसैले ए इन्भर्स के हुँदैन? डिफाइन हुँदैन। मैले तपाईहरुलाई डिटेलमा चाहिँ पार्ट 2 मा भनेको छु, त्यसैले तपाईहरुले पार्ट 2 मा हेर्नु होला। यदि डिटर्मिनेन्ट 0 भयो भने ए इन्भर्स चाहिँ के हुँदैन? डिफाइन हुँदैन। त्यसैले हामीले ए इन्भर्स पत्ता लगाउन सक्दैनौँ यदि हाम्रो डिटर्मिनेन्ट 0 भइदियो भने। यदि हामीले ए इन्भर्स पत्ता लगाउन सक्दैनौँ भने हामीले यो एक्सको भ्यालु पनि पत्ता लगाउन सक्दैनौँ। त्यस्तो बेला हामी के भन्छौँ भने त्यस्तो बेला हामी यो सिस्टम अफ लिनियर इक्वेसनको चाहिँ नो युनिक सोलुसन भन्छौँ है, नो युनिक सोलुसन है। यदि डिटर्मिनेन्ट 0 भइदियो भने के हुन्छ अरे? यो ए इन्भर्स पत्ता लगाउन सक्दैनौँ, ए इन्भर्स पत्ता लगाउन सक्दैनौँ भने एक्सको भ्यालु पत्ता लगाउन सक्दैनौँ। त्यस्तो बेला चाहिँ हामी नो युनिक सोलुसन भन्छौँ है। मैले सुरुमा अघि ग्राफबाट पनि देखाएँ, यदि हाम्रो लाइनहरू चाहिँ प्यारल छ, यो दुईवटा लाइनहरू अथवा दुईवटा इक्वेसनहरू चाहिँ प्यारल छ अथवा कोइन्सिडेन्ट छ भने त्यो बेला चाहिँ नो युनिक सोलुसन हुन्छ है, सोलुसन हुँदैन। यो कुरा एकदम इम्पोर्टेन्ट छ है। मैले यसमा भेरी इम्पोर्टेन्ट नोट लेखेको छु। तपाईहरुलाई भेरी सर्ट क्वेसनमा सोध्न सक्छ अथवा तपाईहरुलाई इन्टरभ्यूहरूमा पनि सोध्न सक्छ इन्ट्रान्सको बेलामा। कुन बेला चाहिँ हामीले सिस्टम अफ लिनियर इक्वेसनको सोलुसन हुँदैन भनेर सोध्न सक्छ। त्यो बेला तपाईले यदि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 आइदियो भने त्यो बेला चाहिँ हाम्रो सिस्टम अफ इक्वेसनको युनिक सोलुसन हुन्न, किनकि हामीले ए इन्भर्स निकाल्न सक्दैनौँ। ए इन्भर्स निकाल्न सक्दैनौँ भने एक्सको भ्यालु निकाल्न सक्दैनौँ है। यो सम्झिनुपर्छ है। अब हामी भेरी सर्ट क्वेसन हेरौँ। यसमा लेखेको छु, under what condition the system of simultaneous equation has no unique solution भनेको छ है। के भनेको छ? No unique solution. यदि डिटर्मिनेन्ट 0 छ भने त्यो बेला चाहिँ हामीले के गर्न सक्दैनौँ? युनिक सोलुसन हुँदैन है। त्यो बेला चाहिँ युनिक सोलुसन हुँदैन। हाम्रो फर्स्ट क्वेसन त्यो भयो। सेकेन्ड क्वेसन भनेको के छ? What is the general form of matrix equation? मैले भनेको थिएँ एएक्स इक्वल टु बीलाई चाहिँ हामी जेनरल फर्म भन्छौँ। अब हाम्रो यो लास्ट क्वेसन हेरौँ भेरी सर्टको, त्यसपछि हामी लङ क्वेसनहरूको सोलुसन गर्छौँ। If A A inverse is equal to A inverse A equal to I and AX equal to B, write in X in terms of A inverse and B भनेको छ है। अब यसमा चाहिँ यदि एएक्स इक्वल टु बी हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ भनेर हामीले अघि भर्खर पढ्यौँ। यो चाहिँ सिडिसीको बुकबाट झिकेको हो र यसमा हामीलाई यो दिइरहेको छ है। यहाँ हेर्नुहोस् है, यो किन दिएको होला हेर्नु त। हामीलाई सिधै एएक्स इक्वल टु बी दिए पनि हुन्थ्यो, हामीलाई यस्तो कम्प्लेक्स पारेर किन दिइरहेको छ? यसले के भन्छ भने यो चाहिँ इन्भर्सको डिफिनेसन हो है। यो के हो? इन्भर्सको डिफिनेसन हो। यसमा चाहिँ के भनेको छ भने ए इन्भर्स भनेको एक्जिस्ट हुन्छ भन्न खोजेको है। यसले के भन्न खोजिरहेको छ? यसले चाहिँ हाम्रो ए इन्भर्स भनेको एक्जिस्ट हुन्छ भनेको छ है। त्यसैले यसले के भनेको? ए इन्भर्स एक्जिस्ट हुन्छ भन्न खोजेको। र ए इन्भर्स एक्जिस्ट हुन्छ भने मात्र हामी यो के लेख्न मिल्छ? एक्स भनेको ए इन्भर्स बी लेख्न मिल्छ है। त्यसैले यसले चाहिँ के हो? ए इन्भर्स चाहिँ हामीले निकाल्न सक्छौँ, ए इन्भर्स एक्जिस्ट हुन्छ त्यो भन्न खोजेको। यदि एक्जिस्ट हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ है। अब हामी लङ क्वेसनको सोलुसन गरौँ र हामीलाई म्याट्रिक्सबाट सधैँ एउटा 4 मार्क्सको लङ क्वेसन सोध्छ र यो चाहिँ धेरै नै सजिलो हुन्छ, त्यसैले तपाईहरुले एक्जाममा कहिल्यै नछोड्नु होला। म आज तपाईहरुलाई म्याट्रिक्सको लङ क्वेसन कसरी इजिली गर्ने, तपाईहरुलाई क्याल्कुलेटरबाट कसरी गर्ने, क्याल्कुलेटरको एन्सर कसरी चेक गर्ने, म तपाईहरुलाई सबै कुरो सिकाउँछु। त्यसैले तपाईहरुले यो चाहिँ अबदेखि चाहिँ तपाईहरुले एक्जाममा छोड्नु पर्दैन। अब हामी फर्स्ट क्वेसनमा जाउँ। हाम्रो फर्स्ट क्वेसन भनेको सल्भ बाई म्याट्रिक्स मेथड भनेको छ र यसमा हामीलाई दुईवटा इक्वेसन दिएको छ। हाम्रो फर्स्ट इक्वेसन भनेको 3x plus 5y equal to 11 र अर्को इक्वेसन भनेको 2x minus 3y equal to 1 दिएको छ। र यो क्वेसन चाहिँ मैले 2076 को मोडल क्वेसनबाट लिएको हो। अब हामी यसको सोलुसन गर्छौँ र हामीले सोलुसन गर्दाखेरि हामीले फर्स्ट स्टेपमा चाहिँ दिएको इक्वेसनहरूलाई लेख्ने। हामीलाई के के दिइरहेको छ? हामीलाई 3x भनेर 3x plus 5y भनेर 11 दिएको छ र अर्को इक्वेसनलाई चाहिँ अर्को लाइनमा लेख्नु होला, त्यो भनेको 2x minus 3y equal to 1 है। हामीलाई यसरी दुईवटा इक्वेसन दिएको छ। यो दुईवटा इक्वेसनलाई फरक फरक लाइनमा लेख्नुहोस् फर्स्ट स्टेपमा। अब यो फर्स्ट स्टेप सकिसकेपछि हाम्रो सेकेन्ड स्टेप भनेको यो दुईवटा इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्ने हो। यसलाई केमा लेख्ने हो? म्याट्रिक्स फर्ममा लेख्ने हो। र यो म्याट्रिक्स फर्ममा लेख्दाखेरि एकदम सजिलो छ। यो एक्स र वाइलाई नलेख्नुहोस्, नम्बर मात्र लेख्नुहोस्। त्यसैले यो 3 भयो, यो प्लस 5 भयो, यो भनेको 2 भयो, यो भनेको माइनस 3 भयो। अब यो नम्बर लेखिसकेपछि अब हाम्रो एक्स र वाइलाई यसरी लेख्नु होला। र अब हाम्रो आरएचएसमा के छ? आरएचएसमा 11 र 1 छ। यसरी 11 र 1 लाई यसरी लेख्नु होला। अब यो यदि हाम्रो नम्बरमा प्लस छ भने, यो प्लसलाई लेखिराख्नु परेन। त्यसैले यसलाई हामी कसरी लेख्न सक्छौँ? हामी चाहिँ सिम्पल 3 5 2 माइनस 3 लेख्न सक्छौँ। र यो एक्स र वाइलाई यसरी तपाईँले यो भर्टिकल लेख्नु होला, यो कोलममा लेख्नु होला। यो एक्स र वाइलाई यसरी लेख्नु होला र आरएचएसमा यो 11 र 1 लाई पनि तपाईँले यसरी कपी गर्नु होला है। यो 11 र 1 लाई यसरी कपी गर्नु होला है। हाम्रो सेकेन्ड स्टेप सकियो है। सेकेन्ड स्टेप भनेको हाम्रो म्याट्रिक्स फर्ममा लेख्ने। अब हाम्रो थर्ड स्टेपमा चाहिँ के गर्छौँ भने यो स्क्वायर म्याट्रिक्सलाई चाहिँ हामी ए लेट गर्छौँ है। हामी ए भनेको 3 5 2 माइनस 3 लेट गर्छौँ। यो एक्स र वाइलाई चाहिँ हामी म्याट्रिक्स एक्स लेट गर्छौँ र यो आरएचएसमा भएको यो म्याट्रिक्सलाई चाहिँ हामी म्याट्रिक्स बी लेट गर्छौँ। यसरी हामीले यसलाई ए लेट गर्दाखेरि, यसलाई हामी एक्स लेट गर्दाखेरि, यसलाई हामी बी लेट गर्दाखेरि हाम्रो इक्वेसन भनेको के हुन्छ? अब इक्वेसन भनेको एएक्स इक्वल टु बी हुन्छ। यदि एएक्स इक्वल टु बी हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ है। अघि मैले भनेको थिएँ, यदि एएक्स इक्वल टु बी हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ। र हामीले के निकाल्नु पर्ने छ? हामीले यो म्याट्रिक्स एक्सको भ्यालु निकाल्नु पर्ने छ। यो म्याट्रिक्स एक्स भनेको के हुने रहेछ? ए इन्भर्स बी हुने रहेछ है। हामीले म्याट्रिक्स एक्स निकाल्नु पर्ने छ। अब यो म्याट्रिक्स एक्स निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? ए इन्भर्स चाहिने रहेछ। अब हाम्रो ए इन्भर्स भनेको के हो त्यो हामी सम्झिनु पर्यो है। हामीलाई एक्स म्याट्रिक्स निकाल्नको लागि हामीलाई ए इन्भर्स निकाल्नु पर्ने रहेछ र यो ए इन्भर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ? ए इन्भर्स भनेको चाहिँ 1 बाई डिटर्मिनेन्ट अफ ए अनि यो भनेको एडजोइन्ट ए हो है। हामीलाई ए इन्भर्स निकाल्नको लागि हामीलाई डिटर्मिनेन्ट अफ ए चाहिन्छ। त्यसैले एक्स निकाल्नको लागि हामीलाई ए इन्भर्स चाहिने रहेछ र यो ए इन्भर्स निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? डिटर्मिनेन्ट अफ ए चाहिने रहेछ। त्यसैले हामीले सुरुमा के निकाल्नु पर्यो? सुरुमा हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो है, किनकि हामीलाई एक्स निकाल्नको लागि ए इन्भर्स चाहिन्छ। ए इन्भर्स निकाल्नको लागि हामीलाई डिटर्मिनेन्ट चाहिने भएको हुनाले हामी चाहिँ सुरुमा डिटर्मिनेन्ट निकाल्छौँ, ए को डिटर्मिनेन्ट निकाल्छौँ। अब यो ए को डिटर्मिनेन्टलाई हामी यसरी दुईवटा भर्टिकल लाइनमा यसरी ए राख्यो भने यसलाई चाहिँ हामी डिटर्मिनेन्ट अफ ए भन्छौँ है। यसलाई चाहिँ हामी डिटर्मिनेन्ट अफ ए भन्छौँ। अब यो दुईवटा लाइनलाई दुईवटा लाइन यसरी नै लेख्नु होला। अब हाम्रो ए भनेको कति छ? ए भनेको 3 छ, 5 छ, 2 छ, माइनस 3 छ। अब हामी यसको भ्यालु निकाल्छौँ। अब यसको भ्यालु निकाल्नलाई यहाँ हेरौँ है। अब यसको भ्यालु निकाल्नको लागि हामी के गर्ने, यो 3 र यो 3 र -3लाई मल्टिप्लाई गर्ने, जसलाई चाहिँ हामी प्रिन्सिपल डायगोनल इलिमेन्ट भन्छौँ। यो 3 र यो -3लाई मल्टिप्लाई गर्ने, यो 3 र यो -3लाई मल्टिप्लाई गर्ने, त्यसपछि माइनस लेख्ने र यो 2 र 5लाई मल्टिप्लाई गर्ने। यो 2 र 5लाई चाहिँ हामी के भन्छौँ? सेकेन्डरी डायगोनल भन्छौँ। त्यसैले 2 इन्टु 5 हुन्छ। अब 3 इन्टु -3 भनेको -9 हुन्छ। यो माइनसलाई माइनस लेखेँ, 2 इन्टु 5 भनेको 10 हुन्छ। त्यसैले के हुने रहेछ? -9 -10 हुने रहेछ। -9 -10 भनेको -19 हुने रहेछ। त्यसैले डिटर्मिनेन्ट भनेको कति हुने रहेछ? -19 हुने रहेछ है, -19 हुने रहेछ। म फेरि एकचोटि रिपिट गर्छु। अब यो डिटर्मिनेन्ट निकाल्नको लागि हामीले के गर्ने अरे? यो प्रिन्सिपल डायगोनल है, यो 3 र -3लाई चाहिँ हामी प्रिन्सिपल डायगोनल भन्छौँ। यो प्रिन्सिपल डायगोनललाई हामी मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि 3 इन्टु -3 भनेको -9 हुन्छ। त्यसपछि माइनस लेख्नु होला। अब यो सेकेन्डरी डायगोनललाई मल्टिप्लाई गर्ने, त्यो भनेको 2 इन्टु 5, 2 इन्टु 5 भनेको कति हुन्छ? 10 हुन्छ। त्यसैले यसको भ्यालु कति हुने रहेछ? -9 -10 हुने रहेछ। अब -9 -10 भनेको -19 हो। त्यसैले डिटर्मिनेन्ट भनेको -19 हुने रहेछ। अब हामी ए इन्भर्स निकाल्छौँ। ए इन्भर्स भनेको के हो? 1 by determinant of A adjoint A। अब यो 1लाई 1 लेख्नुहोस्, डिटर्मिनेन्ट भनेको हाम्रो -19 भयो। अब यो एडजोइन्ट म्याट्रिक्स भनेको के हो? मैले तपाईँहरूलाई यो म्याट्रिक्सको पार्ट 2मा इन्भर्स पढाउने बेला भनेको थिएँ। यो एडजोइन्ट म्याट्रिक्स भनेको के हो मैले त्यसमा भनेको छु, म यहाँ पनि रिपिट गर्छु। यो एडजोइन्ट म्याट्रिक्स भनेको एकदम सजिलो छ। यो एडजोइन्ट म्याट्रिक्स निकाल्नको लागि तपाईँले के गर्नुहोस् भने यो प्रिन्सिपल डायगोनल इलिमेन्ट र यसलाई इन्टरचेन्ज गर्नुहोस्, यो दुईवटा इलिमेन्टलाई इन्टरचेन्ज गर्नुहोस् है। त्यसैले अब यो 3 को ठाउँमा के आउँछ? -3 आउँछ। अब -3 को ठाउँमा के आउँछ? 3 आउँछ है। यो दुईवटालाई के गर्नुहोस्? प्रिन्सिपल डायगोनल इलिमेन्टलाई इन्टरचेन्ज गर्नुहोस्। त्यसपछि सेकेन्डरी डायगोनल, सेकेन्डरी डायगोनल भनेको 2 र 5 हो। यो सेकेन्डरी डायगोनलमा चाहिँ तपाईँले साइन चेन्ज गर्नुहोस्। यो साइन चेन्ज, यदि 2 छ भने -2 लेख्नुहोस्, यदि 5 छ भने त्यसलाई -5 लेख्नुहोस्। त्यसैले -2 -5 है। यसलाई चाहिँ हामी के भन्छौँ? यो म्याट्रिक्सलाई चाहिँ हामी एडजोइन्ट म्याट्रिक्स भन्छौँ। त्यसैले के हुने रहेछ? ए इन्भर्स भनेको 1 by -19 -3 -5 -2 3 हुने रहेछ है। यो के गरेको? यो एडजोइन्ट निकाल्नलाई यो र यो इन्टरचेन्ज गरेको, त्यो भनेको 3 को ठाउँमा -3 लेख्ने, -3 को ठाउँमा 3 लेख्ने र यो सेकेन्डरी डायगोनलमा चाहिँ माइनस माइनस लेख्ने है। त्यो गर्दाखेरि -2 -5 भयो है। अब यहाँ हेर्नुहोस् है, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ है, जताततै माइनस छ है। अब मैले के गर्छु भने यो मलाई यो माइनस मन पर्दैन, यो बाहिरको माइनस मन परेन, यो माइनस यहाँ माइनस भएको हुनाले यो माइनसलाई चाहिँ मैले के गर्छु भने यो भित्र पठाइदिन्छु, यो ब्राकेटभित्र पठाइदिन्छु, म्याट्रिक्सभित्र पठाइदिन्छु। अहिले यो माइनस चाहिँ अहिले म्याट्रिक्स बाहिर छ। यदि मैले यो माइनसलाई मैले ब्राकेट यो म्याट्रिक्सभित्र पठाउने हो भने यो माइनसले सबैलाई मल्टिप्लाई गर्नुपर्छ है। यो माइनसले के गर्नुपर्छ? यो माइनसले मैले यदि यो भित्र पठाउने हो भने सबैलाई माइनसले मल्टिप्लाई गर्नुपर्छ। अब यो माइनस इन्टु माइनस भनेको के हुन्छ? प्लस हुन्छ, यो प्लस हुन्छ। अब यो माइनस इन्टु यो माइनस भनेको यो भनेको पनि प्लस हुन्छ। अब यो माइनस इन्टु यो माइनस भनेको यो पनि प्लस हुन्छ। यो माइनस इन्टु यो प्लस भनेको यो चाहिँ माइनस हुन्छ है। हेर्नु त, यो माइनसभित्र गयो है, यो माइनसभित्र गयो, के हुने रहेछ? माइनसभित्र जाँदाखेरि यो प्लस भइदियो, यो प्लस भइदियो, यो प्लस भइदियो, यो चाहिँ माइनस भइदियो है। हेर्नु त के भइदियो? 1 by 19 3 5 2 -3 है। अब यो माइनस चाहिँ एउटा मात्र माइनस भयो, बल्ल अलिकति आनन्द आएको छ। माइनसलाई मैले खासै मन पराउँदिनँ, त्यसैले मैले माइनसलाई हटाएँ। अब हाम्रो ए इन्भर्स भनेको चाहिँ 1 by 19 3 5 2 -3 भयो है। अब हामी के गर्छौँ? हाम्रो ए इन्भर्स निकालिसकेका छौँ। अब हामीले यो एक्सको भ्यालु निकाल्न सक्छौँ है। यदि हामीले ए इन्भर्सको भ्यालु निकालेपछि एक्सको भ्यालु निकाल्न सक्छौँ। अब यो ए इन्भर्स भनेको कति छ? 1 by 19 3 5 2 -3 र यो म्याट्रिक्स बी भनेको चाहिँ हामीलाई 11 1 छ है। अब हामी के गर्छौँ? यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्छौँ है, दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्छौँ र यो म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि हाम्रो यसलाई चाहिँ हामी रो भन्छौँ है।
यसलाई हामी के भन्छौँ? रो भन्छौँ। 3 5 भनेको रो 1 भयो, 2 -3 भनेको रो 2 भयो। र यसलाई 11 1 लाई चाहिँ यस्तोलाई चाहिँ हामी कोलम भन्छौँ है। हामीले म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि रोले कोलमलाई मल्टिप्लाई गर्ने, यो रोले यो कोलमलाई मल्टिप्लाई गर्ने है, यो रोले यो कोलमलाई मल्टिप्लाई गर्ने। र यो रोले कोलमलाई मल्टिप्लाई गर्दाखेरि यो यसको फर्स्ट इलिमेन्टले यसको फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्ने है, फर्स्ट नम्बरले फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि 3 इन्टु 11 हुन्छ र बिचमा प्लस हाल्नुहोस्। अब लास्ट इलिमेन्टले लास्ट इलिमेन्टलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 5 इन्टु 1 हुन्छ, 5 इन्टु 1 हुन्छ है। के हुने रहेछ? 3 इन्टु 11 है। फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, लास्टले लास्टलाई मल्टिप्लाई गर्ने अनि बिचमा प्लस हाल्ने। त्यसै गरी हाम्रो यो सकियो है। अब यो मुनिकोले अब यसलाई मल्टिप्लाई गर्ने है, यो 2 माइनस 3ले यसलाई मल्टिप्लाई गर्ने। अब त्यो गर्दाखेरि के भने फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 2 इन्टु 11 हुन्छ। लास्टले लास्टलाई मल्टिप्लाई गर्ने, त्यो भनेको कति हुन्छ? -3 इन्टु 1 हुन्छ है। फर्स्टले फर्स्टलाई, लास्टले लास्टलाई है, फर्स्टले फर्स्टलाई, लास्टले लास्टलाई है। त्यो गर्दाखेरि 2 इन्टु 11 माइनस 3 इन्टु 1 हुन्छ। अब 3 इन्टु 11 प्लस 5 इन्टु 1 तपाईँले क्यालकुलेटरबाट गर्नुहोस् डाइरेक्ट, त्यो भनेको कति आउँछ? 38 आउँछ। त्यसै गरी तपाईँले 2 इन्टु 11 माइनस 3 गर्नुहोस्, त्यो भनेको 19 आउँछ है। यसरी यसलाई डाइरेक्ट क्यालकुलेटरबाट गर्नुहोस्, त्यो गर्दाखेरि 38 र 19 आउँछ। अब हामीले के गरौँ, यहाँ 1 बाई 19 छ, यो 1 बाई 19ले अब हामी यो 1 बाई 19लाई अब हामी म्याट्रिक्सभित्र लिएर जाउँ है। यो म्याट्रिक्सभित्र लिएर जाँदाखेरि के हुन्छ, यो 1 बाई 19ले हामीले 38लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 1 बाई 19ले 19लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। यदि हाम्रो म्याट्रिक्समा चाहिँ यस्तो खालको छ भने, जस्तै यसमा एमएन छ, अगाडि ए छ भने यो एलाई भित्र लाँदाखेरि के हुन्छ, यो एले यो एमलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो एले यो एनलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले यो 1 बाई 19ले के गर्नुपर्ने हुन्छ, यो 38लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो 1 बाई 19ले 19लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यो 1 बाई 19 इन्टु 38 भनेको यो भनेको कति हुन्छ? 2 हुन्छ। यो 19 र 19 काटी यो भनेको 1 हुन्छ, यो भनेको 2 र 1 हुने रहेछ है, यो भनेको 2 1 हुने रहेछ है। यसरी हाम्रो यो म्याट्रिक्स एक्स भनेको कति आयो? 2 1 आयो। र यो म्याट्रिक्स एक्स भनेको हाम्रो अघि लेट गर्दाखेरि के थियो, यो भनेको त एक्स र वाइ थियो है। यो म्याट्रिक्स एक्स भनेको त एक्स र वाइ थियो, त्यसैले एक्स र वाइ भनेको हामी के भन्न सक्छौँ? 2 र 1 भन्न सक्छौँ है। यो भनेको अघि लेट गर्दाखेरि एक्स र वाइ थियो, यो भनेको कति हुने रहेछ? 2 र 1 हुने रहेछ। यदि यो एक्स वाइ भनेको 2 1 छ भने हामी एक्स भनेको 2 वाइ भनेको 1 भन्न सक्छौँ है। यसलाई करेस्पोन्डिङ इलिमेन्ट इक्वेटिङ गर्ने हो भने एक्स भनेको 2 आउँछ, वाइ भनेको 1 आउँछ है। यसरी एक्स भनेको 2 आयो, वाइ भनेको 1 आयो, हाम्रो एक्सको भ्यालु के हुने रहेछ? 2 र 1 हुने रहेछ। यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई अब क्यालकुलेटरबाट कसरी गर्ने म तपाईँहरूलाई सिकाउँछु। अब मैले मेरो क्यालकुलेटर झिकिसकेको छु। म अब तपाईँहरूलाई क्यालकुलेटरबाट एन्सर कसरी चेक गर्ने म तपाईँहरूलाई सिकाउँछु। र यो क्यालकुलेटरबाट चाहिँ दुई तरिकाले यसको एन्सर चेक गर्न मिल्छ। एउटा हाम्रो फर्स्ट मेथड भनेको चाहिँ इक्वेसन मोडमा गएर तपाईँले यो 1मा जानु होला, त्यो भनेको साइमल्टेनियस लिनियर इक्वेसनको मोड हो। अब यो इक्वेसनमा अब हामीलाई एबिसी को भ्यालु हाल्नुपर्ने हुन्छ। यसमा ए भनेको यो 3 भयो, त्यसैले ए को ठाउँमा 3 हालिदिनुहोस्। यो बी भनेको यो 5 हो, त्यसैले बी को ठाउँमा 5 हालिदिनुहोस्। सी भनेको हाम्रो 11 छ, सी भनेको 11 हालिदिनुहोस्। त्यसै गरी सेकेन्ड इक्वेसनमा ए भनेको हाम्रो 2 छ, अनि यसमा बी भनेको -3 छ, त्यसैले -3 हाल्नुहोस्। र सी भनेको आरएचएसमा कति छ? 1 छ, त्यसैले 1 हाल्नुहोस्। यसरी यो सबै हालिसकेपछि हामीलाई एक्स भनेर 2 दिन्छ, वाइ भनेर 1 दिन्छ है। हाम्रो एन्सर पनि 2 र 1 आएको थियो है। के आएको थियो? 2 र 1 आएको थियो। हाम्रो एन्सर मिलेको रहेछ। अब यसलाई म्याट्रिक्सबाट पनि तपाईँहरूले एन्सर चेक गर्न सक्नुहुन्छ। म्याट्रिक्स मोडमा जानु होला, त्यसको लागि मोड 6 भनेको हाम्रो म्याट्रिक्स मोड छ। अब यसमा हामीले म्याट्रिक्स ए र म्याट्रिक्स बी हाल्नुपर्ने हुन्छ। म्याट्रिक्स ए भनेको 3 5 2 -3 हो, त्यसैले म म्याट्रिक्स ए को लागि मैले यसमा 1 क्लिक गरेँ। अब यो यसको डाइमेन्सन कति छ, यो यसको अर्डर कति छ, यो भनेको 2 बाई 2 हो है। यो दुईवटा रोज दुईवटा कोलम छ, त्यो भनेको हाम्रो 2 बाई 2 हो। यो चाहिँ हाम्रो 5 मा छ, त्यसैले मैले यसमा 5 क्लिक गरेँ। अब हामीले म्याट्रिक्स ए इन्ट्री गर्नुपर्ने हुन्छ। म्याट्रिक्स ए भनेको 3 5 2 -3 छ है। म्याट्रिक्स ए भनेको हाम्रो 3 5 2 -3 छ। अब हामी म्याट्रिक्स बी लाई इन्ट्री गरौँ है। म्याट्रिक्स बी इन्ट्री गर्नको लागि तपाईहरुले यो सिफ्ट र यो 4 थिच्नु होला। त्यो गर्दाखेरि यसमा अब हामीले म्याट्रिक्स बी को डाटा हाल्नुपर्ने छ, त्यसैले यसमा हामी 2 मा जाउँ। 2 मा गइसकेपछि हाम्रो यसमा म्याट बी आउँछ, त्यो भनेको फेरि 2 थिच्नु होला। र यो म्याट्रिक्स बी को हाम्रो यो अर्डर कति छ, यो भनेको दुईवटा रो एउटा कोलम छ, त्यसैले यसको अर्डर भनेको चाहिँ 2 बाई 1 हो है। त्यसैले 6 मा जानु होला। अब हाम्रो 11 छ, अर्को 1 छ है। म्याट्रिक्स बी मा 11 र 1 छ, 11 र 1 यसरी इन्ट्री गर्नु होला। अब यो सबै गरिसकेपछि हामीले निकाल्नु पर्ने भनेको के के छ, एउटा डिटर्मिनेन्ट अफ ए निकाल्नु पर्ने छ। हामी अब डिटर्मिनेन्ट अफ ए को एन्सर चेक गरौँ। त त्यसको एन्सर चेक गर्नको लागि सिफ्ट 4 मा जानुस्। अब यसमा यो डिइटी लेखेको छ, यो डिइटी भनेको डिटर्मिनेन्ट हो। अब हामीले के को डिटर्मिनेन्ट निकाल्दैछौँ, हामीले म्याट्रिक्स ए को। त्यसैले फेरि सिफ्ट 4 मा जानुस् अनि यसमा म्याट्रिक्स ए भनेको केमा छ, 3 मा छ, त्यसैले यहाँ 3 मा यसरी क्लिक गर्नु होला। यो थिचिसकेपछि हाम्रो डिटर्मिनेन्ट दिन्छ। डिटर्मिनेन्ट भनेको हामीलाई -19 दियो, यो मिलेको रहेछ। अब हामी यो ए इन्भर्स निकालेर हेरौँ। ए इन्भर्सको लागि तपाईँ फेरि सिफ्ट 4 मा जानुस्, त्यो भनेको म्याट्रिक्स ए हो। म्याट्रिक्स ए भनेको 3 हो, त्यसैले म्याट्रिक्स ए आयो। र यो ए इन्भर्सको लागि तपाईँले यहाँ -1 यहाँ देख्नुभएको छ है, यो एक्सको पावर -1 मा क्लिक गर्नुहोस्। त्यो गर्दाखेरि ए को हामीलाई इन्भर्स दिन्छ। ए को इन्भर्स हामीलाई 3 बाई 19 दियो है। अर्को भनेको हामीलाई कति दियो, 5 बाई 19 दियो। अर्को भनेको 2 बाई 19 दियो। अर्को भनेको -3 बाई 19 दियो। यो बाई 19 लाई चाहिँ मैले कमन लिएको हुनाले यसमा चाहिँ के हुन्छ, यो 3 मात्र यहाँ हुनु पर्यो, यसमा के हुनु पर्यो, 5 मात्र हुनु पर्यो। यदि हाम्रो यहाँ 2 बाई 19 छ भने यहाँ 2 मात्र हुनु पर्यो। यदि हाम्रो -3 बाई 19 छ भने यहाँ -3 मात्र हुनु पर्यो, किनकि 1 बाई 19 लाई अगाडि लेखेको छु, त्यसैले यतातिर चाहिँ 3 5 2 -3 मात्र हुनु पर्यो। अब हामी के निकाल्छौँ, एक्स भनेको A inverse B into B हो। अब हामी यो एक्स भनेको ए इन्भर्स बी यो यसको एन्सर चेक गर्छौँ। यो दुईवटालाई अब हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ है। यो दुईवटालाई मल्टिप्लाई गर्छौँ है, ए इन्भर्स र यो बीलाई मल्टिप्लाई गर्छौँ है। त्यो गर्दाखेरि हाम्रो 2 र 1 आउनु पर्यो। त्यो ए इन्भर्स भनेको म्याट्रिक्स 4 मा जानुस् तपाईँ, त्यो गर्दाखेरि 3 भनेको हाम्रो म्याट्रिक्स ए भयो, त्यो गर्दाखेरि ए इन्भर्स आउँछ, यसलाई इन्टु गर्नुहोस्। त्यसपछि फेरि तपाईँ सिफ्ट 4 मा जानुहोस् र 4 मा गइसकेपछि हाम्रो म्याट्रिक्स बी भनेको 4 मा छ, त्यसैले 4 मा जानुहोस्। यो गर्दाखेरि तपाईँको के आयो, 2 र 1 आयो। हेर्नु त यहाँ 2 र 1 आयो। हेर्नु त यो दुईवटा मल्टिप्लाई गर्दाखेरि 2 र 1 आउने रहेछ। यसरी हाम्रो एन्सर यसरी तपाईँहरूले एन्सर यसरी चेक गर्न सक्नुहुन्छ। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है। अब हामी क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा हामीलाई के भनेको छ भने 3 by y is equal to 2 by x plus 2 comma 6 by x minus 2 by y is equal to 1 भनेको छ। यो चाहिँ हाम्रो 2075 मा सोधेको क्वेसन हो। अब हामी यसको सोलुसन गर्छौँ र यसको सोलुसन गर्दाखेरि दिएको इक्वेसनलाई चाहिँ हामीले एरेन्ज गरेर राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो फर्स्ट स्टेपमा हामी के गर्छौँ, दिएको इक्वेसनलाई एरेन्ज गरेर राख्छौँ। त्यो गर्दाखेरि हाम्रो फर्स्ट इक्वेसन भनेको 3 by y is equal to 2 by x plus 2 छ। अब यो यसमा हेर्ने हो भने यो 3 बाई वाई एकातिर छ, यो 2 बाई एक्स अर्कोतिर छ, यो एक्स र वाई फरक फरक ठाउँमा छ। अब हामी के गर्छौँ भने यो एक्स र वाईलाई एउटै ठाउँमा राख्छौँ, त्यसलाई चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा राख्छौँ। त्यसैले यो 2 बाई एक्सलाई चाहिँ हामीले के गर्नुपर्छ, लेफ्ट ह्यान्ड साइडमा मुभ गर्नुपर्छ है। यो 2 बाई एक्सलाई चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा मुभ गर्नुपर्छ र यो 2 बाई एक्सलाई हामीले लेफ्ट ह्यान्ड साइडमा मुभ गर्दाखेरि यसको साइन चेन्ज हुन्छ, त्यसैले यो चाहिँ -2 बाई एक्स हुन्छ। र अब यो 3 बाई वाई भनेको 3 बाई वाई नै भयो। यदि हाम्रो यसमा कुनै साइन छैन भन्नुको मतलब त्यो भनेको प्लस हो भनेर बुझ्नुपर्छ, त्यसैले यसमा मैले प्लस लेखेँ। अब यो इक्वल टुलाई इक्वल टु लेखेँ। अब हाम्रो आरएचएसमा के बाँकी रह्यो, आरएचएसमा 2 बाँकी रह्यो, त्यसैले यसलाई मैले 2 लेखेँ। अब यसलाई चाहिँ हामी इक्वेसन I भन्छौँ। यसलाई चाहिँ अब हामी के भन्छौँ, इक्वेसन I भन्छौँ।
अब हाम्रो अर्को इक्वेसन भनेको के छ? अर्को इक्वेसन भनेको हाम्रो क्वेसनले 6 by x minus 2 by y is equal to 1 दिएको छ। यसमा यो एक्स र वाइ एकैतिर छ, त्यसैले यसलाई हामीले केही गर्नु पर्दैन, यसलाई हामीले सिधै इक्वेसन 2 भन्दै हुन्छ। यसरी हामीले स्टेप 1मा हामीले दिएको इक्वेसनलाई चाहिँ हामीले यसरी एरेन्ज गरेर राख्यौँ। अब हामी सेकेन्ड स्टेपमा चाहिँ हामीले यो इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ हामी म्याट्रिक्स फर्ममा लेख्छौँ। त्यसको लागि के गर्नु होला भने यो एक्स र वाइलाई नलेख्नुहोस्, पहिला नम्बरहरू मात्र लेख्नुहोस्। यसमा यो एक्सको माथि -2 छ, -2 लेख्नु होला। वाइको माथि के छ, यो भनेको +3 छ, यसलाई +3 यसरी लेख्नु होला। यो एक्सको माथि 6 छ, यसलाई 6 लेख्नु होला। वाइको कति छ, -2 छ, -2 यसरी लेख्नु होला। अब यो हेर्नुहोस् है, यो एक्स र वाइ के छ, यो एक्स र वाइ मुनि छ है। यो भनेको -2 बाई एक्स भनेको चाहिँ के हो भने यो भनेको -2 इन्टु 1 बाई एक्स भन्न खोजेको हो। त्यसै गरी यो 3 बाई वाइ भनेको के हो, 3 बाई वाइ भनेको 3 इन्टु 1 बाई वाइ भन्न खोजेको हो। त्यसैले हामीले के गर्न सक्छौँ भने यो मुनि भएको एक्सलाई चाहिँ हामी 1 बाई एक्स लेख्न सक्छौँ। त्यसैले मैले यसमा 1 बाई एक्स लेखेँ र यो मुनि भएको वाइलाई चाहिँ हामी 1 बाई वाइ लेख्न सक्छौँ। त्यसैले मैले यसमा 1 बाई वाइ लेखेँ। अब हाम्रो आरएचएसमा के छ, आरएचएसमा 2 र 1 छ, त्यसैले मैले यसमा 2 र 1 लेखेँ। यसरी हामीले म्याट्रिक्स फर्ममा के लेख्न सक्छौँ, -2 3 है। यो प्लसलाई चाहिँ हामीले लेखिराख्नु परेन, त्यसैले मैले 3 मात्र लेखेँ। अनि यो 6 -2, अब यो एक्स मुनि भएको हुनाले यसलाई चाहिँ मैले 1 बाई एक्स लेखेँ, यो वाइ मुनि भएको हुनाले यसलाई चाहिँ मैले 1 बाई बी लेखेँ, 1 बाई वाइ लेखेँ र आरएचएसमा हाम्रो 2, 1 भयो। अब हामी यो स्क्वायर म्याट्रिक्सलाई चाहिँ हामी ए लेट गर्छौँ, यो म्याट्रिक्सलाई चाहिँ हामी एक्स लेट गर्छौँ र यो म्याट्रिक्सलाई चाहिँ हामी बी लेट गर्छौँ। त्यो गर्दाखेरि हाम्रो इक्वेसन भनेको एएक्स इक्वल टु बी हुन्छ। यदि एएक्स इक्वल टु बी हुन्छ भने हाम्रो एक्स भनेको ए इन्भर्स बी हुन्छ, एक्स भनेको ए इन्भर्स बी हुन्छ है। हामीले चाहिँ म्याट्रिक्स एक्स निकाल्नु पर्ने हुन्छ, त्यसैले हाम्रो एक्स भनेको चाहिँ ए इन्भर्स बी हुन्छ। र अघि मैले क्वेसन नम्बर 1 मा भनिहालेँ, एक्स निकाल्नको लागि हामीलाई ए इन्भर्स निकाल्नुपर्छ र यो ए इन्भर्स निकाल्नको लागि हामीलाई डिटर्मिनेन्ट अफ ए निकाल्नुपर्छ। त्यसैले हामी सुरुमा के निकाल्छौँ, डिटर्मिनेन्ट अफ ए निकाल्छौँ। त्यसैले हाम्रो सुरुमा हाम्रो डिटर्मिनेन्ट अफ ए भनेको के भन्छ, -2 3 6 -2 हुन्छ, किनकि ए भनेको -2 3 6 -2 छ। अब हामी के गर्छौँ भने यो प्रिन्सिपल डायगोनल इलिमेन्टहरूलाई मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि -2 इन्टु -2 हुन्छ है। -2 इन्टु -2 भनेको कति हुन्छ, 4 हुन्छ। अब हामी माइनस लेख्छौँ। अब हामी सेकेन्डरी डायगोनल इलिमेन्टलाई मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि 6 इन्टु 3 हुन्छ। 6 इन्टु 3 भनेको 18 हुन्छ। त्यसैले यो 18लाई मैले यहाँ लेखेँ। अब हाम्रो के हुने रहेछ, यो भनेको 4 माइनस 18 हुने रहेछ है। यो र यो मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि -2 इन्टु -2 भनेको 4 हुन्छ। माइनस लेख्नुहोस् अनि सेकेन्डरी डायगोनल इलिमेन्टलाई मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि 6 इन्टु 3 हुन्छ। 6 इन्टु 3 भनेको 18 हो, त्यसैले 4 माइनस 18 हुन्छ। 4 माइनस 18 भनेको के हो, -14 हुन्छ। 4 माइनस 18 भनेको -14 हुन्छ। अब हामी के गर्छौँ, इन्भर्स निकाल्छौँ है। इन्भर्स भनेको हामीलाई के थाहा छ, 1 by determinant of A adjoint A भनेर थाहा छ। अब यो 1 by determinant of A, determinant of A भनेको हाम्रो -14 छ, त्यसैले यसलाई -14 लेखेँ। अब हामीले एडजोइन्ट निकाल्नुपर्छ है। एडजोइन्ट अफ ए निकाल्नको लागि हामीले ए भन्ने म्याट्रिक्स हेर्नुपर्ने हुन्छ। ए भन्ने म्याट्रिक्समा -2 3 6 -2 छ, त्यसैले मैले यसलाई नै हेरेँ। अब यो एडजोइन्ट ए निकाल्नको लागि तपाईँले के गर्नुपर्छ भने यो प्रिन्सिपल डायगोनल इलिमेन्टलाई चेन्ज गर्नुपर्छ है। यो -2 र यो -2लाई चेन्ज गर्नुपर्ने हुन्छ र यो -2 -2 भएको हुनाले यो -2 यो -2 नै हुन्छ है। यो दुईवटा इन्टरचेन्ज गर्दाखेरि नि -2 -2 हुन्छ। अब सेकेन्डरी डायगोनल इलिमेन्ट भनेको 6 र 3 हो, यसलाई चाहिँ हामी साइन चेन्ज गर्नुपर्छ है। यो भनेको 6 छ भने -6 हुन्छ र यो 3 छ भने -3 हुन्छ है। त्यसैले के हुने रहेछ, एडजोइन्ट भनेको चाहिँ एडजोइन्ट ए भनेको चाहिँ -2 -3 -6 -2 हुने रहेछ है। त्यसैले हाम्रो ए इन्भर्स भनेको चाहिँ 1 by -14 -2 -3 -6 -2 हुने रहेछ। अब यो माइनसलाई म भित्र पठाउँछु यो म्याट्रिक्सभित्र पठाउँछु, यो ब्र्याकेटभित्र पठाउँछु। यो ब्र्याकेटभित्र पठाउँदाखेरि यो माइनसले सबैलाई मल्टिप्लाई गर्नुपर्छ है, सबै एलिमेन्टलाई मल्टिप्लाई गर्नुपर्छ है। यदि हाम्रो यसमा के भनेको 1, 2, 3, 4 छ भने यो केले सबैलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसै गरी यो माइनस छ भने यो माइनसले सबैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। त्यसैले यो भनेको के हुन्छ? -1, -2, -3, -4 हुन्थ्यो। अब यो माइनसलाई मैले यदि भित्र पठाउँछु भने यो माइनसले के गर्नुपर्छ? सबैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, यो प्लस भइदियो, यो माइनस हट्यो, अब प्लस भइदियो। अब यो माइनस इन्टु माइनस भनेको प्लस भइदिन्छ। अब यो माइनस इन्टु यो माइनस भनेको पनि प्लस भइदिन्छ। अब यो माइनस इन्टु यो माइनस भनेको पनि प्लस भइदिन्छ है। सबै कुरो के भइदिन्छ? प्लस भइदिन्छ। यो भित्र गएपछि सबै कुरो सबैलाई प्लस बनाइदिन्छ। त्यसैले 1/14 भनेको 2 3 6 2 हुने रहेछ है। यो माइनस भित्र जाँदाखेरि के हुने रहेछ? यसलाई पनि प्लस बनाइदिन्छ, यसलाई पनि प्लस बनाइदिन्छ, यसलाई पनि प्लस बनाइदिन्छ, यसलाई पनि प्लस बनाइदिन्छ। र यो प्लस 2 लेखिराख्नु परेन, त्यो प्लस 2लाई चाहिँ हामी 2 मात्र लेख्न सक्छौँ, प्लस 3लाई 3 मात्र लेख्न सक्छौँ, प्लस 6लाई 6 मात्र, प्लस 2लाई हामी 2 मात्र लेख्न सक्छौँ। यो माइनस भित्र गइसक्यो, त्यसैले यहाँ माइनस भएन। त्यसैले हाम्रो ए इन्भर्स भनेको 1/14 2 3 6 2 हुने रहेछ। अब हामीले ए इन्भर्स निकालिसकेपछि हाम्रो एक्स भनेको ए इन्भर्स बी हो। अब ए इन्भर्स भनेको चाहिँ 1/14 2 3 6 2 हो है, 2 3 6 2 हो। बी भनेको 2, 1, 2 1 थियो है, बी भनेको हाम्रो 2 1 थियो। अब यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गरौँ। त्यसको लागि 1/14लाई 1/14 लेख्नुहोस्, यो दुईवटा मल्टिप्लाई गरौँ है, यो दुईवटा मल्टिप्लाई गरौँ। त्यो गर्नको लागि हामीले के गर्नुपर्छ? यो 2 3ले 2 1लाई मल्टिप्लाई गर्ने, रोले यो 2 3लाई हामी रो भन्छौँ, यो 2 1लाई कोलम भन्छौँ, रोले कोलमलाई मल्टिप्लाई गर्ने। र यसरी मल्टिप्लाई गर्दाखेरि फर्स्ट इलिमेन्टले फर्स्ट नम्बरले फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 2 इन्टु 2 हुन्छ। सेकेन्ड नम्बरले लास्ट नम्बरले लास्ट नम्बरलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 3 इन्टु 1 हुन्छ र बिचमा प्लस हाल्ने। त्यसै गरी अब यो सेकेन्ड रोले यो कोलमलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि फर्स्ट नम्बरले फर्स्ट नम्बरलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 6 इन्टु 2 हुन्छ, प्लस लेख्ने, लास्ट नम्बरले लास्ट नम्बरलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 2 इन्टु 1 हुन्छ, त्यसैले यहाँ 2 इन्टु 1 लेख्ने है। सजिलो छ है, फर्स्टले फर्स्टलाई, लास्टले लास्टलाई है। त्यो गर्दाखेरि 2 इन्टु 2 भनेको 4, 4 प्लस 3 भनेको 7 हुन्छ, यो भनेको 7 भयो। 6 इन्टु 2 भनेको 12, 12 प्लस 2 भनेको 14 हुन्छ है। त्यसैले यो भनेको 7 बाई 7 14 हुने रहेछ। अब यो 1/14लाई अब हामी भित्र पठाउँ है, 1/14लाई अब हामीले भित्र पठाउनु पर्ने हुन्छ। र यो भित्र पठाउँदाखेरि यो 1/14ले 7लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 1/14ले 14लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। त्यसैले 1/14 इन्टु 7, 1/14 इन्टु 14 है, यो भनेको 1 भयो, यो भनेको 7 इन्टु 2, त्यसैले यो भनेको कति हुने रहेछ? 1/2 हुने रहेछ, मुनि चाहिँ 1 हुने रहेछ है, 1/2 र 1 हुने रहेछ है। एक्स भनेको कति आयो? 1/2 र 1 आयो। अब यो एक्स भनेको हाम्रो के छ हेर्नुहोस् त, हामीले लेट गर्दाखेरि यो एक्सलाई त हामीले 1 बाई एक्स र 1 बाई वाई लेखेका थियौँ। अब यो भनेको कति छ? 1/2 र 1 छ है। त्यसैले हाम्रो 1 by x 1 by y भनेको 1/2 र 1 हुनुपर्छ। र यसबाट हाम्रो यो 1 बाई एक्स भनेको 1/2 हुन्छ, 1 बाई वाई भनेको 1 हुन्छ है। यसलाई करेस्पोन्डिङ इक्वेट गर्ने हो भने के आउँछ? 1 बाई एक्स भनेको 1/2 आउँछ, 1 बाई वाई भनेको 1 आउँछ। अब यो 1 बाई एक्स भनेको 1/2 हुन्छ भने है, यो 1 बाई एक्स भनेको 1/2 हुन्छ भने एक्स भनेको 2 हुन्छ है। यसलाई उल्टाउने हो है। यो 1 बाई एक्सलाई उल्टाउनुहोस्, त्यो गर्दाखेरि एक्स हुन्छ। यो 1/2लाई उल्टाउनुहोस्, त्यो गर्दाखेरि 2 हुन्छ। त्यसैले एक्स इक्वल टु 2 हुन्छ। अब यो 1 बाई वाईलाई उल्टाउँदाखेरि वाई हुन्छ, 1लाई उल्टाउँदाखेरि 1 हुन्छ। त्यसैले why equal to 1 हुन्छ है। यो एकदम सिम्पल छ। यो भनेको 1 इक्वल टु why अथवा why equal to 1 हो है। यसलाई यसरी पनि बुझ्दा हुन्छ तपाईँहरूले। अब यो एक्स यता गयो, त्यो गर्दाखेरि के हुन्छ? एक्स इन्टु 1 भनेको एक्स हुन्छ। अब यो 1 र 2 मल्टिप्लाई गर्ने, 1 र 2 मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ। त्यसैले एक्स इक्वल टु 2 भएको है। यसरी बुझ्दा पनि हुन्छ। यसरी हाम्रो एक्स र वाई भनेको कति आयो? 2 र 1 आयो है, 2 र 1 आयो। यसरी तपाईँले एक्स र वाईको भ्यालु निकाल्न सक्नुहुन्छ र तपाईँले यसलाई क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ है। क्यालकुलेटरबाट चाहिँ तपाईँहरूलाई के दिन्छ भने क्यालकुलेटरले चाहिँ यो 1 बाई एक्स र 1 बाई वाईको भ्यालु दिन्छ है।
अघि हामीले क्वेसन नम्बर 1 मा गरे जस्तो गर्नुहोस्। त्यो गर्दाखेरि क्यालकुलेटरले चाहिँ 1 बाई एक्स र 1 बाई वाईको भ्यालु दिन्छ र तपाईँले चाहिँ 1 बाई एक्सको भ्यालुबाट चाहिँ एक्स भनेको यसरी निकाल्न सक्नुहुन्छ, 1 बाई वाईको भ्यालु चाहिँ यसरी निकाल्न सक्नुहुन्छ है। र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ है। हाम्रो क्वेसन नम्बर 3 मा मुभ गर्छौँ। क्वेसन नम्बर 3 भनेको चाहिँ हाम्रो 3x plus 5y divide by 8 is equal to 5x minus 2y by 3 is equal to 3 भनेको छ। यसलाई चाहिँ म के गर्छु, हाम्रो फर्स्ट स्टेपमा यसलाई सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। हामी चाहिँ यो फर्स्ट र थर्डलाई लिन्छौँ है। फर्स्ट र थर्डलाई लिँदाखेरि हाम्रो के हुन्छ, 3x plus 5y by 8 भनेको 3 हुन्छ। अब यो 8 र 3 लाई हामी के गर्नुपर्ने हुन्छ, क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले यो 8 र 3 मल्टिप्लाई गर्दाखेरि 24 आउँछ। त्यसैले हाम्रो 3x plus 5y भनेको 24 हुन्छ। यसलाई इक्वेसन 1 भने। अब हामी सेकेन्ड र थर्ड लिन्छौँ। सेकेन्ड र थर्ड लिँदाखेरि के हुन्छ, 5x minus 2y by 3 भनेको 3 हुन्छ। अब यो र यो क्रस मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 5x minus 2y equal to 9 आउँछ है। यसरी हामीले फर्स्ट स्टेपमा सिम्प्लिफाई गऱ्यौँ दिएको इक्वेसनलाई। सेकेन्ड स्टेपमा हामीले यसलाई म्याट्रिक्स फर्ममा लेख्ने हो। म्याट्रिक्स फर्ममा लेख्दाखेरि यो एक्स र वाइ नलेख्नु होला, यो 3 र 5 मात्र लेख्नुहोस्। सेकेन्ड इक्वेसनको नि यो 5 र माइनस 2 मात्र लेख्नुहोस्। र अब हामी यसलाई एक्स वाइ अनि हाम्रो आरएचएसमा कति छ, आरएचएसमा 24 छ, यहाँ 9 छ, त्यसैले यसमा 24 9 लेख्न सक्छौँ यसरी है। अनि अब हाम्रो थर्ड स्टेप भनेको चाहिँ यो स्क्वायर म्याट्रिक्सलाई ए लेट गर्ने हो, यसलाई ए लेट गर्ने हो, यसलाई एक्स लेट गर्ने हो, यसलाई चाहिँ हामी बी लेट गर्छौँ। त्यो गर्दाखेरि एएक्स भनेको बी आउँछ र यदि एएक्स भनेको बी हो भने एक्स भनेको चाहिँ ए इन्भर्स बी हुन्छ है। हामीले अब यो एक्स म्याट्रिक्स पत्ता लगाउनु पर्ने हुन्छ, किनकि यो एक्स र वाइ भनेको हाम्रो एक्स म्याट्रिक्समा छ, त्यसैले हामीले यो एक्स म्याट्रिक्स पत्ता लगाउनु पर्ने हुन्छ। र यो एक्स म्याट्रिक्स पत्ता लगाउनको लागि हामीलाई के चाहिने रहेछ, ए इन्भर्स चाहिन्छ। र यो ए इन्भर्स निकाल्नको लागि हामीलाई डिटर्मिनेन्ट अफ ए चाहिन्छ। त्यसैले सुरुमा हामी के गर्छौँ, डिटर्मिनेन्ट अफ ए निकाल्छौँ है। डिटर्मिनेन्ट अफ ए निकाल्छौँ। हाम्रो ए भनेको 3 5 5 माइनस 2 छ। अब हामी यसको डिटर्मिनेन्ट निकाल्छौँ। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि तपाईँले यो र यो प्रिन्सिपल डायगोनल एलिमेन्टहरू मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि 3 इन्टु माइनस 2 हुन्छ। 3 इन्टु माइनस 2 भनेको माइनस 6 भयो। अनि फेरि माइनस लेख्नु होला, 5 इन्टु 5, अब सेकेन्डरी डायगोनल हामी मल्टिप्लाई गर्छौँ है। त्यो भनेको 5 इन्टु 5, 5 इन्टु 5 भनेको 25। त्यसैले माइनस 6 माइनस 25 भनेको माइनस 31 हुन्छ है। यो भनेको कति हुन्छ, माइनस 31 हुन्छ है। यसरी हाम्रो डिटर्मिनेन्ट भनेको माइनस 31 आउने रहेछ। अब हाम्रो डिटर्मिनेन्ट निकालिसकेपछि हामीले ए इन्भर्स निकाल्न सक्छौँ। ए इन्भर्स भनेको 1 by determinant of A adjoint A हो। अब योलाई हामी माइनस 31 लेख्नुहोस्। एडजोइन्ट ए निकाल्नको लागि तपाईँले म्याट्रिक्स ए हेर्नु होला। म्याट्रिक्स ए उता छ, मैले यही हेरेँ, यो भनेको म्याट्रिक्स ए हो है। त्यसैले यसलाई मैले फेरि लेख्नु पर्यो। अब म्याट्रिक्स ए हेर्नुहोस् है। अब एडजोइन्ट ए निकाल्नको लागि तपाईँले के गर्नुहुन्छ भने यो प्रिन्सिपल डायगोनल इलिमेन्टहरू इन्टरचेन्ज गर्नुहुन्छ। 3 को ठाउँमा माइनस 2 लेख्ने, माइनस 2 को ठाउँमा 3 लेख्ने, यो दुईवटा इन्टरचेन्ज गर्ने, यो दुईवटा इन्टरचेन्ज गर्ने। त्यसपछि सेकेन्डरी डायगोनल इलिमेन्टहरूको साइन चेन्ज गर्ने। यो 5 छ भने यसमा माइनस 5 लेख्ने, यहाँ 5 छ भने यसको पनि साइन चेन्ज गर्ने, माइनस 5 लेख्ने। त्यसैले एडजोइन्ट ए भनेको माइनस 2 माइनस 5 माइनस 5 3 हुने रहेछ है। त्यसैले हाम्रो ए इन्भर्स भनेको कति हुने रहेछ, 1 by minus 31 minus 2 minus 5 minus 5 3 हुने रहेछ है। अब यो माइनसले के गर्छु म, यो माइनसले मैले भित्र मल्टिप्लाई गर्छु है। यो माइनसले के गर्ने, भित्र मल्टिप्लाई गर्ने। भित्र मल्टिप्लाई गर्दाखेरि के गर्नुपर्छ, यो सबैलाई मल्टिप्लाई गर्नुपर्छ। यसलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यसलाई पनि, यसलाई पनि, यसलाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब माइनस इन्टु माइनस भनेको प्लस हो, माइनस इन्टु माइनस भनेको प्लस हो, माइनस इन्टु माइनस भनेको प्लस हो, माइनस इन्टु प्लस भनेको माइनस हो है। यहाँ चाहिँ अब माइनस आइदियो है। अब यो माइनस भित्र गइसकेपछि बाहिर माइनस हुँदैन र भित्र जाँदाखेरि को कोलाई प्लस पार्ने रहेछ, यो 2लाई प्लस पार्ने रहेछ, यो प्लस माइनस 5लाई प्लस पार्ने रहेछ, यो माइनस 5लाई प्लस बनाउने रहेछ, यो 3लाई चाहिँ माइनस बनाउने रहेछ है। अब हाम्रो ए इन्भर्स भनेको यो भयो। अब हामीलाई एक्स भनेको के थाहा छ, एक्स भनेको A inverse B, A inverse भनेको 1 बाई 31 2 5 5 माइनस 3 भनेर थाहा छ। बी भनेको चाहिँ 24 र 9 भनेर थाहा छ है। यो अघि लेट गर्दाखेरि बी भनेको 24 9 छ है। अब यो दुईवटा मल्टिप्लाई गर्ने।
अब यो 1 बाई 31 लाई 1 बाई 31 लेख्नुहोस्। अब हामीले यो 2 5 ले 24 9 लाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने है, त्यो गर्दाखेरि 2 इन्टु 24 हुन्छ। सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्ने, त्यो गर्दाखेरि 5 इन्टु 9 हुन्छ है। फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, लास्टले लास्टलाई मल्टिप्लाई गर्ने र बिचमा प्लस हाल्ने है। यदि माइनस छैन भने प्लस हाल्ने है। अब यो अब सेकेन्डमा जाऊँ है। यो सेकेन्डले यो 5 ले 24 लाई मल्टिप्लाई गर्ने। अब यो माइनस 3 ले माइनस 9 लाई मल्टिप्लाई गर्ने है। त्यो गर्दाखेरि के हुन्छ? 5 इन्टु 24 माइनस 3 इन्टु 9 हुन्छ है। अब यो भनेको 93 हुन्छ, यो भनेको 93 हुन्छ। अब 1 बाई 31 93 93 हुन्छ है। अब यो 1 बाई 31 ले के गर्नु पर्यो? यो 93 लाई पनि मल्टिप्लाई गर्नु पर्यो। यो 1 बाई 31 ले 93 लाई पनि मल्टिप्लाई गर्नु पर्यो है। त्यो गर्दाखेरि के हुन्छ? 31 इन्टु 3 भनेको 93, 31 इन्टु 3 भनेको 93 है। यो भनेको 3 3 आउने रहेछ है, 3 3 आउने रहेछ। यसरी यो भनेको के हो? एक्स हो है। र हाम्रो यो एक्स भनेको के हो? म्याट्रिक्स एक्स भनेको एक्स why हो। त्यसैले मैले यो म्याट्रिक्स एक्सको ठाउँमा मैले एक्स why लेखेँ र आरएचएसमा 3 3 लेखेँ है। अब यसबाट हाम्रो एक्स भनेको 3 हो भन्न सक्छौँ, वाइ भनेको 3 हो भन्न सक्छौँ है। यसरी हाम्रो एक्स भनेको 3, वाइ भनेको 3 आउँछ। Hence x equal to 3, y equal to 3 है। यो चाहिँ हाम्रो के हो? सोलुसन हो है। यसमा के कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नु होला। अब हामी लास्ट क्वेसनमा मुभ गर्छौँ। यसमा के भनेको छ भने 2x plus 3y equal to 5 भनेको छ, 4x plus 6y equal to 10 भनेको छ है। र यसलाई अब हाम्रो फर्स्ट स्टेप भनेको के गर्ने? यो दिएको इक्वेसनलाई लेख्ने, यसरी एरेन्ज गर्ने। यो भनेको हाम्रो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा हामी म्याट्रिक्स फर्ममा लेख्छौँ। म्याट्रिक्स फर्ममा लेख्दाखेरि यो एक्स why नलेख्नु होला, यसरी 2 3 3 6 यसरी नम्बर लेख्नुहोस्। त्यसपछि एक्स र वाइलाई यसरी लेख्नुहोस् र आरएचएसमा हाम्रो के छ? आरएचएसमा 5 र 10 छ। आरएचएसमा 5 र 10 लाई यसरी लेख्नुहोस्। यसलाई चाहिँ हामी म्याट्रिक्स फर्म भन्छौँ। अब यो स्क्वायर म्याट्रिक्सलाई हामी ए लेट गर्ने हो, यो एक्स वाइलाई हामी म्याट्रिक्स एक्स लेट गर्ने हो र यो आरएचएसलाई हामी म्याट्रिक्स बी लेट गर्ने हो भने यो इक्वेसन भनेको के हुन्छ? एएक्स इक्वल टु बी हुन्छ। र यदि एएक्स इक्वल टु बी हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ। मैले धेरैचोटि भनिसकेको छु, यदि एएक्स इक्वल टु बी हुन्छ भने एक्स भनेको ए इन्भर्स बी हुन्छ। र यसमा अब हाम्रो एक्स निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? ए इन्भर्स चाहिने रहेछ। ए इन्भर्स निकाल्नको लागि हामीलाई के चाहिन्छ? डिटर्मिनेन्ट चाहिन्छ। त्यसैले हामी सुरुमा हामी के गर्छौँ? डिटर्मिनेन्ट अफ ए निकाल्छौँ। अब ए को डिटर्मिनेन्ट भनेको 2 3 4 6 यस्तो दुईवटा भर्टिकल लाइन हाल्ने हो। अब यो यसको भ्यालु निकालौँ। अब यसको भ्यालु निकाल्नको लागि चाहिँ हामी यो प्रिन्सिपल डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्छौँ। त्यो भनेको 2 र 6 लाई मल्टिप्लाई गर्ने। 2 र 6 लाई मल्टिप्लाई गर्दाखेरि 12 आउँछ। त्यसपछि माइनस लेख्नुहोस्। त्यसपछि अब हामी सेकेन्डरी डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्छौँ। त्यो गर्दाखेरि 4 इन्टु 3 हुन्छ। 4 इन्टु 3 भनेको पनि 12 हुन्छ। त्यसैले 12 माइनस 12 भनेको 0 हुन्छ। यसरी हाम्रो डिटर्मिनेन्ट भनेको 0 आउने रहेछ है। यदि हाम्रो डिटर्मिनेन्ट 0 हुन्छ भने, यदि हाम्रो डिटर्मिनेन्ट 0 हुन्छ भने हामीले यो ए इन्भर्स निकाल्न सक्दैनौँ। मैले धेरैचोटि भनेको छु, किन निकाल्न सक्दैनौँ? यदि हाम्रो डिटर्मिनेन्ट 0 भयो भने हामी किन ए इन्भर्स निकाल्न सक्दैनौँ? किनकि ए इन्भर्स भनेको 1 by determinant of A adjoint A हो। यदि हाम्रो यो डिटर्मिनेन्ट 0 भइदियो भने 1 बाई 0 हुन्छ। 1 बाई 0 भनेको के हो? अनडिफाइन्ड हो। यो डिफाइन भएको छैन। त्यसैले यदि हाम्रो डिटर्मिनेन्ट 0 भयो भने ए इन्भर्स के हुन्न? डिफाइन हुँदैन। ए इन्भर्स के हुन्न? एक्जिस्ट हुँदैन। यदि ए इन्भर्स एक्जिस्ट हुँदैन भने यो एक्स पनि के हुँदैन? एक्जिस्ट हुँदैन है। त्यसैले यस्तो बेला हामी के भन्छौँ? यस्तो बेला चाहिँ हाम्रो नो युनिक सोलुसन भन्छौँ है। यदि डिटर्मिनेन्ट 0 आइदियो भने नो युनिक सोलुसन भन्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.